जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरूलाई स्वागत छ। आज हामी यही साउन 22 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म हलीको विषयमा चर्चा गर्दैछौँ। यतिखेर हामीसँग हली फिल्मका मार्केटिङ हेड रमण श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रम दर्पणमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
Sure sure. ओ, आफ्नै अनुहार। मैले आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ पोजिटिभ माइन्डसेट भएको व्यक्तित्व, एकदम सरल, एकदमै हम्बल, होइन, सबैलाई माया गर्ने भनेर मात्र चिनाउन चाहन्छु। मैले आफूले आफूलाई मूल्याङ्कन गर्न सक्छु मैले।
अहिलेसम्म जीवनमा तपाईँको अब नेगेटिभ थट्सहरू चाहिँ दिमागमा कतिको आएको छ त, अहिलेसम्म के छ?
होइन, यो हुन्छ नि। अब तपाईँको खासमा पोजिटिभ भएपछि अभियसली नेगेटिभ पनि आउँछ, तर हामीले हेर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने चाहिँ पोजिटिभलाई बढी चाहिँ हाइलाइट गर्नु पऱ्यो, होइन। एउटा चाहिँ व्यक्तिमा चाहिँ राम्रोपन नराम्रोपन पनि हुन्छ, होइन। भनिन्छ नि, राक्षस पनि यही बडीमा छ, तपाईँको भगवान् पनि यही शरीरमा भए हुन्छ नै। सो हामीले चाहिँ हाइलाइट चाहिँ बढी चाहिँ आफ्नो सकारात्मक सोचलाई नै बढी गर्नुपर्छ। अभियसली नेगेटिभ र पोजिटिभ भन्ने त लाइफमा भइरहन्छ, तर हामीले चाहिँ बढी चाहिँ पोजिटिभलाई नै बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि मान्छेको जीवनमा भगवान् र दानव दुवै हुन्छ, हामीले चाहिँ भगवान्लाई चाहिँ साथ लिएर अगाडि बढ्नु पर्यो।
दुवै दुवै। अभियसली अभियसली।
अहिलेसम्म तपाईँले भगवान्लाई जीवनमा साथ लिएर अघि बढ्दै गर्दाखेरि त्यस्तो केही चोटहरू, पीडाहरू चाहिँ कतिको भोग्नु परेको छ? भनिन्छ मान्छेहरू त समाजमा अलि बढी जो चाहिँ सकारात्मक हुन्छ, जो चाहिँ सत्य बोल्छ त्यसलाई चाहिँ अलिक बढी छुच्चो मानिन्छ है, त्यो चाहिँ त्यसलाई चाहिँ अलिक गिराइन्छ। तपाईँको जीवनमा चाहिँ के छ?
विशालजी, वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मान्छेको जिन्दगीमा, मेरो मात्र होइन, धेरै सबैजनाकोमा चाहिँ उतार चढाव डेफिनेटली नै हुन्छ। सो हामीले चाहिँ अब अलिकति आफूलाई गाह्रो पर्दाखेरि चाहिँ नआत्तिकन, होइन, सजिलो एकदम कम्फर्टेबल हुँदाखेरि चाहिँ नमातिकन, होइन, हामी चाहिँ त्यो रूपमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले चाहिँ आफ्नो जिन्दगीमा अब भगवान्, अब श्रीकृष्ण भगवान् त होइन, उहाँको जन्म त अब जेलमा भयो, होइन। जस्तै अब भोलिको दिनमा चाहिँ उहाँ राजगद्दी लिनुपर्ने अवस्थामा श्रीराम भोलिपल्ट 14 वर्षको वनवास जानु पऱ्यो भनेपछि अभियसली अब मान्छेको जिन्दगीमा उतार चढाव हुन्छ। यो नेचरले नै दिएको एउटा चाहिँ वरदान हो। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ ठुलो केही सोच्नु पर्दैन, जस आफूले चाहिँ पोजिटिभ थट्स राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले अहिलेसम्म भोगेको बुझेको जीवन के रहेछ?
त्यही हो, जिन्दगी एउटा चाहिँ तपाईँको भनौँ न, अब यसलाई जसरी तपाईँले सरल रूपमा लिनुभयो भने सरलै हुन्छ, होइन। अब अलि यसलाई चाहिँ अब भनौँ न, अब अलिकति गाह्रो रूपमा लिनुभयो भने गाह्रै हुन्छ। तर म चाहिँ के लिन्छु भने जिन्दगी भनेको एकदमै राम्रो चिज हो यो, होइन। एकदम लाइफ is beautiful भने जस्तै यसलाई चाहिँ हामीले जहिले पनि सकारात्मक रूपमा चाहिँ लिएर अघि बढ्नुपर्छ खुसीका साथ, होइन। दुःख सुख भनेको त यो त अब हाम्रो जिन्दगीमा भइरहने घटनाक्रम नै हो, तर हामीले चाहिँ यसलाई चाहिँ जहिले पनि, होइन, सकारात्मक सोचले नै अघि बढ्नुपर्छ जस्तो लाग्छ विशालजी मलाई चाहिँ।
जीवनमा दुःख सुखहरू आउँछन् होइन,
अभियसली नै।
त यो दुःख सुख, यो उतार चढावलाई चाहिँ कसरी सम्हाल्ने गर्नु भएको छ?
अब यसलाई सम्हाल्ने भन्दा पनि अब भोग्नु नै पऱ्यो अब हामीले, होइन। जस्तै गाह्रो हाल्नु त गाह्रो भइहाल्छ। सो अब यसलाई चाहिँ अब अघि पनि मैले भने विशालजी, यो खास के रहेछ भनेपछि उतार चढाव गर्ने हुने चाहिँ यो आफ्नै आफ्नै कारणले हो, होइन। सजिलो गाह्रो हुनु त आफ्नै कारणले हो नि त। यदि तपाईँले कुनै चिजलाई इम्पोर्टेन्स दिनुभएको छ, त्यो चिजलाई तपाईँले गर्न सक्नुहुन्छ भने सजिलो भइहाल्यो। त्यो बाहेक, होइन, आफ्नो क्यापेसिटी क्यापेबल बाहेक तपाईँले कुनै पनि चिज गर्नु अगाडि बढ्नु पऱ्यो भने त्यो त गाह्रो भयो नि त। त्यही भएर हामीले चाहिँ के सोच्नु भने कम्फर्ट जोनबाट चाहिँ अलिकति बाहिर निस्केर चाहिँ कामहरू गर्नुपर्छ, होइन। दुःख त गर्नु परिहाल्यो, स्ट्रगल गर्नै पऱ्यो, अब यहाँसम्म आइएको छ। सो ठिक छ, I'm happy, एकदम खुसी छु म जिन्दगीबाट चाहिँ। उतार चढाव भइरहन्छ यस्तो, तर हामीले चाहिँ गर्नुपर्ने काम चाहिँ निरन्तर आफ्नो कर्म चाहिँ गरिरहनु पऱ्यो। त्यही त हो नि विशालजी।
जीवनमा मान्छेहरूले भन्छन् नि, शत्रु लाग्यो होइन, सफल हुन चाहिँ परिवारहरूले चाहिँ अलि बढी आफन्तहरूले नै जीवनमा सफल भएको देख्न चाहँदैन भन्छन् नि, तपाईँको जीवनमा चाहिँ यो कुरा लागु हुन्छ कि हुँदैन?
हो हो, होइन होइन, मेरो चाहिँ नेभर अहिलेसम्म यस्तो भएको पनि छैन। जस यहाँ यो स्थानसम्म आइपुग्नलाई चाहिँ मेरो जन्मदिने बुवा मम्मी होइन आमा हुनुहुन्छ भनेपछि उहाँले सधैँ नै मलाई सपोर्ट गर्नुहुन्छ, अहिले पनि गरिरहनु भएको छ। अस्ति यो लास्ट टाइमको हाम्रो चाहिँ यो तपाईँको स्पेसल सोमा चाहिँ उहाँको स्वास्थ्यको कारणले चाहिँ आउनु सक्नु भएन। सो मेरो स्पेसल्ली thanks भन्नुपर्छ मेरो मिसेसलाई, वाइफ मन्जु श्रेष्ठ होइन, उहाँ एकदमै मलाई चाहिँ उहाँले सपोर्ट नगरेको म यो स्थानमा कहिले पनि आउन्थेन। मलाई चाहिँ कहिले पनि होइन फ्यामिली, आफन्तजन, मेरो दिजूहरू सबैजना, दिदीबहिनी अलिक धेरै भएको मान्छे म, सो सबैजनाले चाहिँ मलाई चाहिँ तिमीले गरेको कार्यहरू चाहिँ एकदमै राम्रो छ, निरन्तर रूपमा अघि बढ्नु भनेर सधैँ आशीर्वाद दिइरहनु भएको छ। त्यही भएर म यहाँसम्म पुगेको छु। सायद अझै पनि अगाडि उहाँको आशीर्वादले चाहिँ पुग्छु जस्तो लाग्छ मलाई।
अब मैले फेरि यसमै थपेँ, बाघ हेर्न मन लाग्यो भने बिरालो हेर्नु, शत्रु हेर्न मन लाग्यो भने दाजुभाइ हेर्नु भन्छन् होइन।
मेरोमा त्यस्तो छैन। मलाई मेरो भाइ, एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ जहिले पनि मेरो कुरामा अहिलेसम्म नाइ नास्ति यो टाइपको चाहिँ कहिले पनि भएको छैन। अलवेज उसले मलाई चाहिँ धेरै नै सपोर्ट गर्छ, दाइ गर्नुपर्छ होइन, अघि बढ्नुपर्छ भनेर अहिलेसम्म पनि उसले मलाई एकदमै साथ दिएको छ र दिन्छ पनि अझै पनि। सो त्यही भएर म एकदम खुसी आफ्नो फ्यामिली र मेरो इष्टमित्र, छरछिमेक, मेरो जतिपय चिनजानका साथीभाइहरू छन् उहाँहरूकै कारणले होइन म यहाँ छु। किनभने उहाँले सपोर्ट नगरेको भए होइन आजको दिनमा यत्रो इभेन्ट्सहरू चलाइयो होइन, यत्रो गर्दै पनि छु। अझ न्यू अब धेरै प्रोजेक्टहरू छ होइन, अब बिस्तारै बिस्तारै थाहा हुँदै आउँछ, किनभने हामीले प्रेस मिट पनि बिस्तारै बिस्तारै गर्दैछौँ। सो त्यही भएको भएर एकदमै सबैजनाकोबाट साथ सहयोग त को कारणले म यहाँ छु। हुन्छ, कोही कोही त हुन्छ अब पछाडि राम्रो नराम्रो भने त उहाँहरूको आफ्नै हो, तर हामी चाहिँ आफ्नो काम चाहिँ निरन्तर रूपमा गरिरहेको छौँ। र अहिलेसम्म चाहिँ मेरो फ्यामिली, मेरो साथीभाइहरू, छरछिमेकहरूले चाहिँ एकदमै राम्रो सपोर्ट गरेको छ विशालजी अहिलेसम्म।
तपाईँ जीवनमा के गर्दा चाहिँ अलिक बढी मजा मान्नुहुन्छ अथवा अलि रमाइलो मान्नुहुन्छ?
हो, मलाई यो क्वेसन तपाईँले गर्नुहुन्छ मलाई एकदमै उ भइरहेको थियो होइन। यो चाहिँ कस्तो हुँदो रहेछ भने मलाई चाहिँ जस्तै अहिले तपाईँसँग मैले कुरा गरिरहेको छु होइन, तपाईँसँग कुरा गर्दा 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 चाहिँ मेरो कुरामा चाहिँ तपाईँले चाहिँ केही नयाँपन पाएर तपाईँ खुसी हुनुभयो भने चाहिँ म ह्याप्पी हुन्छु, म पनि खुसी हुन्छु कि। किन भन्दाखेरि हरेक मान्छे एउटा च्याप्टर हो होइन, एउटा एउटा च्याप्टर हुन्छ नि त, एउटा एउटा पाना हो होइन। हामीले सबै जिन्दगी नबुझे पनि एक च्याप्टर मात्रै बुझे पुग्छ जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि हामीले धेरै चिजहरू गर्न पनि बाँकी छ र गर्दै पनि जान्छौँ। र त्यो कुरा चाहिँ कस्तो हुन्छ, जस्तो इभेन्ट्सहरू, मुभीको, चलचित्रको बारेमा होइन, यसरी इन्टरभ्यू दिँदाखेरि, प्रमोसनमा जाँदाखेरि होइन, जुन साथीभाइले जुन एउटा हौसला दिन्छ नि, तैँले गरेको काम चाहिँ ठिक छ भन्छ नि, त्यो बेलामा एकदमै खुसी लाग्छ कि आफ्नो काम गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ दिनुभएको जुन इन्करेज गर्नुहुन्छ नि, त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ कि आफ्नो काम देखेर। त्यही हो, साथीभाइले अलिकति समर्थन गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ विशालजी।
तपाईँ जीवनमा के चाहिँ चाहनुहुन्छ?
म चाहिँ जिन्दगीमा चाहिँ म हुन्छ एउटा ड्रिमहरू त हुन्छ होइन, धेरै छन् ड्रिम, तर खास भन्ने हो भने चाहिँ मान्छेलाई कहिले पनि ड्रिमले पुग्दैन होइन, अभियसली पुग्दैन।
यस्तो भइदियोस् भन्ने? पुग्दैन।
मलाई चाहिँ के लाग्छ भनेपछि मेरो कारणले चाहिँ कोही पनि दुःखी नहोस् होइन, सोसाइटीमा साथीभाइहरू कोही दुःखी नहोस्। र एक दुईवटा प्रोजेक्ट छ मेरो चाहिँ, मेरो पनि ड्रिम प्रोजेक्ट हो होइन, अभियसली मुभीकै टपिकमा हो, तर म बिस्तारै हजुरलाई नै म पछि नेक्स्ट टाइम छ, अब हाम्रो पनि ज्यामा भइरहेको छ। सो एउटा दुईवटा प्रोजेक्ट छ हाम्रो चाहिँ, त्यो प्रोजेक्ट चाहिँ गर्नेवालामा छु म। अनि त्यही भएको भएर के अरे यो अब त्यसलाई निरन्तर रूपमा अघि बढाउने चाहिँ सोच छ विशालजी। अब त्यही हेर्दै जाउँ, अब भगवान्को साथ कतिको पाइन्छ र सबैजनाको समर्थन कतिको छ त्यो अनुसार जानु पर्ला।
अब अलिकति तपाईँको यही पारिवारिक नै कुरो जोडे, तपाईँ बुबा भन्ने शब्दलाई चाहिँ कसरी लिनुहुन्छ? के हो तपाईँको जीवनमा?
बुवा भन्नुभएको एउटा चाहिँ हाम्रो चाहिँ जीवित भगवान् होइन, जीवित भगवान्। हामी मठ मन्दिर होइन, कसैलाई मन पर्ला नमन पर्ला, मेरो आफ्नै यो ओपिनियन हो।
हामी मठ मन्दिर यो व्रत यो लिन्छौँ, यो आफ्नो हेल्थको लागि पनि राम्रो हो, एउटा संस्कार पनि हाम्रो सबभन्दा ठुलो संस्कार हो। तर बुवा आमा भनेको चाहिँ श्रीमती भनेको उनीहरू चाहिँ हाम्रो लाइफको चाहिँ होइन जीवित देवता हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ होइन। त्यही भएको भएर चाहिँ बुवा भन्ने शब्द चाहिँ, बुवा भनेको चाहिँ यस्तो यस्तो शब्द, यस्तो व्यक्तित्व जो आफू हार्दाखेरि पनि खुसी हुने मान्छे कि, छोराले जितोस् भन्ने चाहने कि होइन। जस्तै मलाई मेरो छोरा होइन, मेरो छोरा चाहिँ एउटा एकजना, उहाँ चाहिँ मसँग मलाई जितोस् भन्ने चाहने हो कि म होइन, मलाई चाहिँ जितोस् भन्ने चाहन्छु म। त्यही भएर बुवा भन्ने शब्द नै एउटा चाहिँ जीवित भगवान्को रूपमा लिन्छु म विशालजी।
आमा?
सेम, उहाँ चाहिँ अब के भन्छ भने शिव हुनुहुन्छ भने उहाँ पार्वती होइन। आमा भन्ने शब्द नै एउटा चाहिँ यो वर्ल्डमा चाहिँ निस्वार्थ भावनामा माया गर्ने आमा भनेको चाहिँ जहिले पनि आफू भोको रहेर पनि आफ्नो सन्तानहरूलाई चाहिँ तृप्त पारेर बस्ने, उहाँको त शब्दै छैन कि उहाँलाई जति उच्चारण गरे पनि उहाँको चाहिँ कहिले पनि टुकिँदैन कि आमा भन्ने शब्द चाहिँ उहाँले चाहिँ उहाँकै कारणले अब यत्रो ब्रह्माण्ड नै होइन एउटा आमाको उसमा अडिग रहेको छ होइन। सो अब यो भन्दाखेरि चाहिँ अलिकति भावुक पनि भइन्छ। सो आमा भनेको चाहिँ, आमा बुवा भनेको चाहिँ हामीलाई चाहिँ जीवित देवता भनौँ न, भगवान् हाम्रो लागि चाहिँ।
श्रीमती?
श्रीमती भनेको चाहिँ अब यो कसरी होइन, अब यसलाई चाहिँ हामीले चाहिँ एक्सप्लेन गर्नै अब मलाई गाह्रो भयो कि, किन भन्दाखेरि तपाईँको श्रीमती भनेको त अब धेरै पनि भनिन्छ इन्टरभ्यूमा एउटै रथको दुईवटा पाङ्रा भनेको होइन। अब सर्टकटमा बुझाउँदाखेरि चाहिँ विथआउट श्रीमती एकजना लोग्ने मान्छेको जीवन कहिल्यै पुरा हुँदैन। मैले जति भन्दै श्रीमती बिना कुनै पनि लोग्ने मान्छेको जिन्दगी पुरा हुँदैन होइन। त्यो चाहिँ हो, हुनैपर्छ। श्रीमती भनेको अलवेज रेस्पेक्टेड पर्सन होइन। मेरो लाइफमा चाहिँ मेरो श्रीमतीले धेरै नै धेरै नै धेरै नै उतार चढावमा उसले मलाई साथ दिएको छ र अझै पनि दिँदै जाँदैछ। मलाई खुसी छु म एकदमै मेरो श्रीमतीको म एकदम श्रीमान हुन पाउँदा म प्राउड फिल गर्छु मेरो मिसेसलाई चाहिँ।
उहाँसँग त्यस्तो केही पल?
धेरै छ, धेरै धेरै। उहाँले चाहिँ मलाई चाहिँ धेरै नै यस्तो चिजबाट चाहिँ एउटा यस्तो टाइम थियो जब म जीवन र मृत्युसँग लडिँदाखेरि चाहिँ मेरो सानो एउटा एक्सिडेन्ट पनि भएको थियो। त त्यो बेलामा चाहिँ उहाँले चाहिँ मेरो रेखदेख होइन, एउटा नवजात शिशुलाई हेरचाह गरिन्छ नि त्यो तरिकाले उहाँले हेरचाह गर्नुभएको कारणले चाहिँ म आज तपाईँसँग चाहिँ इन्टरभ्यू दिन पाइरहेको छु म होइन। मलाई खुसी त्यो पनि छ। र सो मलाई चाहिँ उहाँ हाँसेको, उहाँ एकदम खुसी भएको होइन, उहाँ रमाएर हिँडेको भन्दा पनि उहाँ रिसाएको मनपर्ने कि मलाई। फेरि उहाँ रिसाइसकेपछि चाहिँ ओरिजिनल माया देखिन्छ कि उहाँको होइन। त्यही भएर चाहिँ मलाई चाहिँ मेरो श्रीमतीको हस्बेन्ड हुनमा चाहिँ प्राउड फिल छ कि रमन श्रेष्ठको श्रीमती श्रीमान हुन चाहिँ मलाई चाहिँ प्राउड फिल छ विशालजी एकदमै। उहाँ बिनाको त मेरो जिन्दगी नै अपुरो छ। सो मलाई चाहिँ उहाँको चाहिँ हरेक कुराहरूको चाहिँ धेरै चिज पलहरू छ होइन, यो धेरै लामो हुन्छ। सो यसलाई सर्टकटमा भन्नुपर्दाखेरि म एकदमै प्राउड फिल गर्छु म मन्जुजीको चाहिँ हस्बेन्ड हुन पाएकोमा चाहिँ।
तपाईँलाई त्यस्तो धेरै माया गर्नुभएको रहेछ, उहाँको लागि चाहिँ के छ तपाईँको तर्फबाट?
होइन, मैले चाहिँ उहाँलाई चाहिँ अब भनौँ न मेरो तर्फबाट भन्दा पनि म चाहिँ मलाई चाहिँ के लाग्छ भनेपछि उहाँ सानो सानो कुरामा पनि खुसी हुने मान्छे होइन। मैले केही गर्नुपर्छ भन्ने पनि छैन, उहाँलाई मैले यो गराउँछु त्यो गराउँछु भन्ने पनि छैन। उहाँले चाहिँ के भन्नुहुन्छ भने तपाईँलाई जो यो अनसक्सेस बनाउन धेरै लागिरहेको छ मान्छेहरू, उहाँको लागि मात्र सक्सेस भएर देखाउनु। तपाईँले यो सोसाइटीमा तपाईँलाई अनसक्सेस बनाउन धेरै मान्छे लागि परेको हुन्छ होइन, उसको लागि उनीहरूलाई मात्र सक्सेस भएर देखाउनु भन्ने तरिकाको उसले मोटिभेट गर्छ। सो उसलाई केही डिमान्ड उसको केही पनि छैन। सो हामी एकदम खुसीको साथ होइन जीवन बिताइरहेको छौँ। सो मेरो तर्फबाट के गर्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई उसलाई।
शुभेच्छा चाहिँ के छ त अब यस कार्यक्रमबाट उहाँलाई यस्तो होस्?
अब उहाँको चाहिँ अलि रिस कडा छ होइन, अलिक कम गरिदिए हुन्छ राम्रो हुन्छ भन्ने छ होला। मेरो पनि कहीँ कमी कमजोरी होला, Thank you so much भन्छु मेरो मिसेस वेस्टरजीलाई चाहिँ, उहाँले चाहिँ गरेको काम, उहाँले गरेको मलाई चाहिँ हेल्दी हेल्दी फुड होइन खुवाएर यतिसम्म हेल्दी बनाउनु भएको छ। सो एकदम प्राउड फिल, प्राउड महसुस गरिरहेको छु। त्यही हो विशालजी, अब एउटा श्रीमानले पाउनु पर्ने श्रीमतीबाट त्यही एउटा माया होइन, इज्जत, सबै चिज मैले उहाँबाट पाएको छु। एकदम खुसीका साथ जिन्दगी अगाडि बढेछ। कहिलेकाहीँ मनमुटाव त भइहाल्छ नि, जसको पनि हुन्छ।
छोराको कुरा गरिहाल्नु भयो, अलिकति छोरो छ भने मेरो छोरो यस्तो होस् भन्ने केही चाहना छ?
मैले विशालजी यो टपिकमा चाहिँ अब पछि मेरो बाबुले नै हेर्दा इन्टरभ्यूमा आजको दिनसम्म उसले ब्याचलर स्टडी गरेछ नाथम कलेजमा, बिटिटिएम गरिरहेछ। सो उसले आजको दिनसम्म है, म यस्तो म भाग्यमानी, मेरो छोराले आजसम्म एउटा डिमान्ड गर्दैन कि, डिमान्डै छैन उसको कि ड्याडी मलाई यो चाहिन्छ। आजकलको अब जेन्जीहरू त अब होइन, मलाई यो चाहियो त्यो चाहियो, ड्याडी यो गर्नुपर्छ, मलाई बाइक चाहियो होइन, यो नभइकन नहुने भन्ने टाइपको छ नि, त्यो कहिले पनि आएन उसमा। छ ओके, छैन नो, एकदम इनोसेन्ट लोयल होइन, एकदम ज्ञानी बच्चा होइन, अलिकति पढाइमा थोरै कमजोर हो, फुटसल एकदम राम्रो खेल्छ, एकदम आज्ञाकारी पुत्र है, एकदम खुसी। आजको दिनसम्म मैले उसकोबाट चाहिँ कम्प्लेन भनेको अब यत्रो एज भइसकेको छ, ऊ अहिलेसम्म गएको भनेको दुईचोटि तिनचोटि बाहिर यसो आउटिङ गएको होला, त्यो मलाई थाहा छैन अरू। एकदमै ज्ञानी, सभ्य, संस्कार भएको होइन, सोसाइटीमा चाहिँ एउटा राम्रो छोरा होइन, राम्रो छोराहरू चाहिँ एकदम ज्ञानी छ, एकदम खुसी छु क्या म एकदमै। मैले पहिला जन्ममा केही सत्कर्म गरेको कारणले चाहिँ साथीभाइ, इष्टमित्र होइन, समाज होइन, अब व्यक्तित्वहरूदेखि लिएर अब मोटिभेट गर्ने मान्छेहरू सबै चिजबाट चाहिँ मलाई चाहिँ आशीर्वाद र माया पाइरहेको छु विशालजी। म एकदम भाग्यमानी जस्तो लाग्छ मलाई है, हो पनि जस्तो लाग्छ। त्यही कारणले म यहाँ हजुरको अगाडि इन्टरभ्यू दिन आएर पाइरहेको छु मैले।
तपाईँले अब सम्बन्धमा कति अभ्यस्त हुनुहुन्छ भन्ने कुरा यहाँबाट खुलिहाल्यो होइन।
हजुर।
तपाईँ जीवनमा पैसा चाहनुहुन्छ कि सम्बन्ध?
अभियसली सम्बन्ध है। मैले यो कुरा झुटो बोलेको छ भने कमेन्टमा त आइहाल्छ होइन। आजको दिनसम्म म पैसाको पछि दौडेको भए धेरै चिजहरू मसँग अहिले हुन्थे होला, नहुनु पनि सक्छ होला। तर मेरो सम्बन्धको रिलेसनसिप भनेको यस्तो चिज हो, रिलेसन भइसकेपछि चाहिँ तपाईँको आम्दानीको स्रोतहरू बढ्दै जाने हो। र सो त्यही भयो, त्यही कारणले पनि अहिले म यहाँ भएको, यहाँ अहिले म उपस्थित भएर तपाईँसँग इन्टरभ्यू दिएको छु नि, यो पनि रिलेसनको तरिकाले, रिलेसन भएअनुसार नै म उपस्थित भएको छु। धेरै धेरै यो मुभीको प्रोजेक्ट लाइनमा आएको पनि यो कुनै हामीले पैसाको लागि गरेको छैनौँ, हामीले एउटा चाहिँ आफ्नो रिलेसनको हिसाबमा होइन, Jasmine and Puja as a sister होइन, मेरो दिजूहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ हामीले चाहिँ एकदम खुलेर काम गरिरहेको छौँ होइन। त्यही भएर हाम्रो टिमै राम्रो छ कि होइन। अस्ति प्रिमियरमा पनि भन्नुभएको थियो एक दुईजनाले, कस्तो राम्रो टिम तपाईँको, यस्तो राम्रो छ भन्दाखेरि हामी निस्वार्थ भावनाले यो काम गरिरहेको छ। अभियसली राम्रो मुभी भयो भने त त्यसमा त द्रव्य त आइहाल्छ होइन, त्यसमा इकोनोमिक पार्ट्सहरू आइहाल्छ। त्यसको लागि चाहिँ अहिले चाहिँ मैले चाहिँ भने सम्बन्ध मोस्ट इम्पोर्टेन्ट भनेको सम्बन्ध, then after बिस्तारै बिस्तारै त अब यसको लागि चाहिँ अब पैसा त आइहाल्छ बिस्तारै बिस्तारै विशालजी।
सम्बन्धहरू किन टिक्दैनन् तपाईँको नजरमा?
ओभर थिङ्किङ होइन, एक्सपेक्टेसन हाई गर्नु होइन, कोहीसँग पनि एक्सपेक्टेसन नगर्नु, सम्बन्ध आवश्यकताभन्दा बढी त्यसमाथि डिस्कसन गर्नु होइन। अहिलेको सिनारिटीमा चाहिँ हामीले गर्नुपर्ने भनेको विशालजीलाई चाहिँ केमा प्ले गर्दाखेरि राम्रो हुन्छ, त्यसको प्ले गरे अनुसार हामीले पे गरिदिनु पऱ्यो होइन। जस्तै रमण श्रेष्ठमा केमा गरिरहेछ त्यही अनुसार पे हुनु पऱ्यो होइन। अहिले चाहिँ के गरिन्छ भने एकजना मान्छेकोबाट धेरै एक्सपेक्टेसन हाई भएको भएर यसले यो पनि गर्छ यो पनि गर्छ भनेर एकदम ओभर थिङ्किङ के उसको बारेमा, अनि त्यो भएको भएर रिलेसनहरू चाँडै फुट्ने पनि हो होइन। एक त विश्वास नै चाहियो होइन, धेरै विश्वास गरेर पनि त्यस्तो हुन्छ। त्यही भएर एक्सपेक्टेसन चाहिँ कोहीसँग नगर्ने, के गर्ने आफ्नो क्यापेसिटीबाट क्यापेबलबाट काम गरेपछि चाहिँ सम्बन्धदेखि लिएर हरेक चिजहरू टिक्छ जस्तो लाग्छ मलाई।
प्रचार प्रसारमा व्यापक हेरिरहनु भएको छ, यो जति हलीको चर्चा परिचर्चा भइरहेको छ यसको सबै चाँजो बाँझो चाहिँ तपाईँले मिलाइरहनु भएको छ। यसको मार्केटिङ हेर्नेदेखि लिएर सबै व्यवस्थापन होइन, बिहान दिनरात खटिरहनु भएको छ होइन।
अभियसली।
के छ, साउन 22 गतेबाट हली देशभर प्रदर्शन आउँदैछ, यस अगाडि भर्खरै मात्रै यसको स्पेसल सो पनि भयो, ट्रेलर पनि रिलिज भएको छ, गीत पनि अगाडि आइसकेको छ, टिजर पनि आएको छ, पोस्टर पनि आएको छ, सबै कुरा आइसकेको छ। कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिले?
एकदम पोजिटिभ रेस्पोन्स आएको छ विशालजी। किन भन्दाखेरि यो मुभी वास्तवमा भन्नुपर्दाखेरि मैले लास्ट टाइम पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ कि जब यो चाहिँ हाम्रै अर्ग्यानिक स्टोरी हो होइन, सुदूरपश्चिमको एउटा स्टोरी हो, त्यो जुन अहिले पनि छ त्यो होइन, छाउगोठमा राख्ने, यो किनभने हामीले पढेरै आएको सोसल स्टडीमै पढ्नुपर्छ। तर यसलाई यो चलचित्रलाई त्यो तपाईँको एउटा बुकमा भएको स्टोरी एउटा रियल स्टोरीलाई चाहिँ एउटा चाहिँ पर्दामा उतारेर सहज ढङ्गले, अब अहिलेको जेनेरेसनहरूलाई त थाहा हुँदैन, यो मेजर सिटीमा चाहिँ यो छाउपडीको बारेमा त खासै पनि थाहा छैन, हली भनेको पनि थाहा छैन कि खासै मान्छेलाई। तर यो चिजलाई चाहिँ हाम्रो चाहिँ पहिलाको संस्कारहरू, पहिलाको यो जुन एउटा चलिआएको चाहिँ यो रीतिरिवाज भनौँ न, अब यसलाई म कुप्रथा पनि भन्दिनँ, बाउबाजेले जे सिकाएको हो त्यही छोराछोरीले सिक्ने हो। त्यही भएर हरेक बाउ आमाले समाजमा सिकाएको कुरा राइट हुँदैन होइन, यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। किनभने दुःख, यो त दुःख हो नि त होइन। एउटा महिला हाम्रो म पनि एउटा दिदीबहिनी भएको, धेरै दिदीबहिनी भएकोमा पर्छु म होइन, म चाहिँ 3जना दिदीबहिनी मेरो होइन, उहाँहरू पनि त्यो एक लेभलमा त्यो पार गरेर आउनुभएको छ। तर हामी त्यो त्यस्तो विधि दर्दनाक चाहिँ कसैलाई पनि नपरोस् होइन। यो चिजलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ है, यो चेन्ज गर्नुपर्छ, यो नराम्रो चिजलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेर अहिलेको न्यू जेनेरेसनहरूलाई चाहिँ यो देखाउनु खोजेको खास होइन। यो एउटा एजुकेसन टाइपकै मुभी भएको कारणले चाहिँ एकदमै राम्रो छ, राम्रो बनेको छ, राम्रो रेस्पोन्स आएको छ होइन। अब यसलाई चाहिँ अब हामीले कसरी अगाडि बढाउने होइन, अब यसलाई कसरी नै निरन्तर रूपमा चाहिँ अहिलेको सरकारहरूलाई चाहिँ हामीले यो विषयमा चाहिँ हामीले सन्देशमूलक हो भनेर चाहिँ जानकारी गराउँदैछौँ होइन। त्यही भएको भएर सबैतिरबाट चाहिँ एकदमै राम्रो रेस्पोन्स आएको छ विशालजी। अब हेर्दै जाउँ, नेपाली जनताले चाहिँ 100% नै अब हाम्रै समाजकै मान्छेले हेर्ने भएपछि अभियसली सपोर्ट पनि छँदैछ। तर यसलाई चाहिँ सपोर्ट भन्दा पनि आफ्नो काम चाहिँ निरन्तर गर्नु पऱ्यो नि त फेरि हामीले होइन, हेर्नै पर्छ भन्दा पनि सबैलाई जानकारी दिएर होइन, एउटा शैक्षिक मुभी हो, त्यही भएर चाहिँ सबैतिरबाट राम्रो आएको छ विशालजी। सब ठाउँबाट अब जति पनि देश विदेशमा रहेका, अब मेरो त अब बढी एब्रोडमै छन् साथीहरू, त्यो सो उहाँहरूले चाहिँ एकदम कङ्ग्रेचुलेसन्स, एकदम राम्रो काम गरेको छ, यस्तै गर्दै जानु भनेर बधाई पनि आइरहेको छ है। फेरि एकदम बधाई आइरहेको छ, खुसी लाग्छ अहिले यस्तो राम्रो टपिकमा जोड्न पाइएको भएर होइन, भगवान्को एउटा then होला। सो एकदम खुसी के, यो कस्तो भने यो मजा आइरहेछ कि काम गर्नु पनि मजा आएर, गाह्रो त छ होइन, गाह्रो छ त थकित त छ, तर अझै पनि जोस के, थाकेर बस्दाखेरि पनि अझै जोस आइरहेछ कि। त्यही भएको भएर चाहिँ यो मुभीलाई सबैतिरबाट सहयोग आएको छ, एकदम सपोर्ट छ। Thank you so much भन्न चाहन्छु। हाम्रो एन्टायर टिम हलिलीको कारणले नै यस्तो भएको हो, म एक्लैले कारण त होइन, सबैजनाले मिहिनेतको साथ काम गर्नुभएको छ विशालजी। त्यही भएर एकदम सबैले बधाईको उयो आइरहेको छ।
तपाईँले यो कसरी चाँजो माजो बेलाइरहनु भएको छ यो दिनरात ट्याक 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 बिहान बेलुका दिउँसो?
यो एउटा कुरा चाहिँ मैले हजुरलाई भर्खरै पनि भने, यो जोस के, यो चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नै घरको स्टोरी होइन, अर्ग्यानिक स्टोरीलाई चाहिँ अब हामीले आफ्नै समाजमा लानलाई चाहिँ अब अहिले कुनै पनि मुभी चल्दाखेरि यो मुभी हेर्न आइज भन्दाखेरि पनि हामीलाई चाहिँ यो हली मुभी हेर्नलाई चाहिँ मैले कसैलाई इन्भिटेसन दिँदाखेरि, इन्भाइट गर्दाखेरि चाहिँ प्राउड फिल हुने कि त्यो जोस आएको भएको कारणले चाहिँ। अनि प्रायः जसो चाहिँ म चाहिँ इभेन्ट म्यानेजर पनि हो होइन, अब सोसाइटीमा चाहिँ सोसल वेलफेयर टाइपको इभेन्टहरू गरिरहने मान्छे म खासमा चाहिँ। अनि सो अलिकति टिचर्सहरू होइन, प्रिन्सिपलहरू सबैसँग मेरो राम्रो कनेक्सन छ। सो उहाँहरूलाई पहिला मैले इन्फर्म गरेँ, सर यस्तो यस्तो बनाउँछु भन्दा उहाँ खुसी हुने भयो होइन। त्यसपछि उहाँले यति वार्मली welcome गर्नुभयो नि, यस्तो त हेर्नै पर्छ रमनजीले बनाएको यस भनेर चाहिँ एकदम सपोर्ट दिनुभएको छ विशालजी। र अझै पनि निरन्तर होइन, कार्य निरन्तर गर्नु बाँकी नै छ। हामी भोलिबाट फेरि स्टार्टिङ गर्दैछौँ हामीले होइन, यो क्याम्पिङहरू होइन, अझै बृहत रूपमा हामी जाँदैछौँ। त्यसको लागि चाहिँ अहिले प्रिपेरेसन भइरहेको छ। सो अहिले चाहिँ एउटा टिम चाहिँ हामी पूर्व भोलिदेखि चाहिँ पूर्व जाने हुन्छ, अब नेक्स्ट विकदेखि चाहिँ हामी पश्चिम पनि जाँदैछौँ। सो मेजर सिटीमा चाहिँ त्यही 19, 20, 21 गतेतिर चाहिँ हामी चाहिँ एउटा इभेन्टै गर्दैछौँ, ग्रान्ड इभेन्ट गर्दैछौँ। सो अहिले त्यस्तै नै भइरहेको छ, मिलाइरहेको छु, आफ्नो तर्फबाट चाहिँ कोसिस जारी छ विशालजी।
अहिले अब अहिलेको समयमा चाहिँ बढी रोनाधोना फिल्म छ, तपाईँले आफैले पनि फिल्म सम्भवतः हेरिसक्नुभयो, फिल्मले मान्छेलाई कतिको रुवाउँछ?
यो फिल्म चाहिँ वास्तवमा भन्नुपर्दाखेरि तपाईँको यो फिल्म हेर्दाखेरि रुने भन्दा पनि यो त शैक्षिक मुभी हो नि त होइन, रोएर मात्र फिल्म राम्रो हुने होइन नि होइन। तपाईँले यो मुभी हेर्दाखेरि तपाईँ आफ्नो स्टोरी देखिन्छ क्या, म त्यसमै छु जस्तो लाग्छ क्या, मेरो घरको स्टोरी होइन। तपाईँलाई 2 घन्टा 5 मिनट होइन, 2 घन्टा 5 मिनट तपाईँलाई सिटबाट होइन तपाईँलाई मुभमेन्ट पनि गर्न दिँदैन क्या। यो मुभीको विशेष खास भनेको तपाईँलाई त्यो 2 घन्टा 5 मिनट तपाईँलाई आनन्दले यो फिल्मले यति मजाले तपाईँको लागि महसुस गराउँछ कि होइन, यो फिल्ममा कुनै पनि सिनहरू तपाईँलाई चाहिँ भनौँ बाँधेर राख्ने चाहिँ मुभी छ। नेपाली चलचित्रमा चाहिँ यो पनि एउटा चाहिँ अर्ग्यानिक स्टोरी प्लस अब यसलाई चाहिँ भनौँ न अहिलेको ट्रेन्ड नै त्यस्तो चलिरहेको छ कि अहिले जेनेरेसन फेरि एकताका एक्सन एकताका कमेडी थियो भने अहिले चाहिँ आफ्नो फ्यामिलियर टाइपको होइन सोसाइटीमा घटेको घटनाहरू चाहिँ मान्छेलाई जान्न उत्सुक भइरहेको छ, त्यसमाथि पनि हली पर्छ। अहिलेको चलिआइरहेको अरू मुभीहरू पनि होइन, हालसालै रिलिज भएको मुभीहरू पनि हामीले हेऱ्यौँ, एकदमै राम्रो छ। समाजमा घटेको घटनालाई चाहिँ पर्दामा उतार्नु भन्ने कुरो त्यो नै ठुलो हो कि, त्यो चाहिँ डाइरेक्सन हो कि ओरिजिनल कि होइन। यो आर्टिफिसियल स्टोरी बनाएर यो बनाएर त्यो अर्कै प्याटर्नको भयो, तर हामीले चाहिँ आफ्नै स्टोरी आफ्नै समाजमा देखाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। यो मुभीले चाहिँ तपाईँलाई 2 घन्टा 5 मिनट चाहिँ एकदम आनन्दले, त्यो मेरो ग्यारेन्टी नै हो, किन म आफैले नै हेरेको छु होइन। तपाईँको त अब इमोसनल सिन त अब कति छ होइन के छ, जस मुभी ओभरअल एकदम राम्रो बनेको छ विशालजी होइन। हामी अझै पनि एकचोटि हेरेर नपुग्ने टाइपको मुभी हो यो, त्यही भएर अब फेरि 22 गते पनि अल नेपाल लाग्दाखेरि हामी फेरि हेर्छौँ।
यो तरिकाको तपाईँले दौडधुप गरिरहनु छ यो फिल्मलाई लिएर होइन, फिल्म एकदमै अहिले चर्चामा पनि छ, तपाईँले कतिको आश गर्नुभएको छ साउन 22 गतेपछि के हुन्छ?
साउन 22 गतेपछि मुभीले ब्याङ एकदम राम्रो तहल्का मचाउँछ जस्तो लाग्छ मलाई होइन, लाग्नु पनि पर्छ होइन। किन भन्दाखेरि यो फिल्म मैले अघि पनि भने, यो फिल्म अब समाजमा घटिरहेको घटनालाई एउटा पर्दामा उतार्दाखेरि हामीले देखिरहेको सुनिरहेको स्टोरी हो होइन, तर जुन देखिन्छ त्यसमा जुन पीडा देखिन्छ नि होइन, त्यो उहाँहरूलाई त्यो पीडाको महसुस लाइभ देख्दाखेरि त होइन त्यो त यस्तो पनि हुन्छ है, यस्तो पनि हुन्छ भनेर मलाई आफूलाई पनि अचम्म लाग्यो, यस्तो पनि हुँदो रहेछ है, यस्तो पनि स्टोरी हुँदो रहेछ सुदूरपश्चिमको। यो सुदूरपश्चिम मात्र नभइकन यो नेपालको हो नि त, हाम्रो देशको एउटा एकदमै नराम्रो चिज हो होइन, यसलाई चाहिँ हटाउनु पर्छ भनेर। तर फिल्मले चाहिँ एकदमै राम्रो गति लिन्छ। यस्तो मुभीहरू अलि रियलिस्टिकमा बनेको मुभीहरू चाहिँ राम्रै हुन्छ विशालजी। आशा गरौँ न, अब जे गर्नुहुन्छ नेपाली जनता दर्शकले गर्ने हो होइन। त्यही भएर चाहिँ मलाई चाहिँ दर्शकहरूसँग चाहिँ एकदम अपेक्षा छ यो मुभीलाई एकदम राम्रो तरिकाले हलमा चाहिँ धेरै दिन होइन 51 दिन मनाउनुमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हामी अब अन्तिम अन्तिममा छौँ होइन, तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, के भन्न मन छ?
म यति मात्र भन्न चाहन्छु, नेपाली दर्शकले न्याय गर्नुहुनेछ होइन। हाम्रो चलचित्र हली साउन 22 गते अगस्त 7बाट लाग्दैछ अल नेपाल। सो यसको चाहिँ अब विदेशी राइट्सहरू पनि बिस्तारै बिस्तारै हुँदैछ। साइप्रस र तपाईँको मालदिप्समा चाहिँ सेम डेटमा 22 गते नै लाग्दैछ भनेपछि एकदमै आशावादी छौँ नेपाली जनता उहाँले चाहिँ साथ दिनुहुन्छ। किन भन्दाखेरि नेपाली जनताले चाहिँ देशमा केही परिवर्तन ल्याउनुमा चाहिँ छिटोभन्दा छिटो अहिलेसम्म मुख्य भूमिका दर्शकहरू जनताहरूले नै गर्दै आएका छन्। र सो यो मुभीलाई पनि एउटा कोसे ढुङ्गा बनाउनमा चाहिँ एकदमै उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भने एकदमै आशा लागेको छ। Thank you so much Vishalji, मलाई यस कार्यक्रममा बोलाएर चाहिँ हजुरले एकदम आफ्नो दुई शब्दहरू होइन मुभीको बारेमा भन्न लगाइदिनु भएकोमा thank you so much भन्न चाहन्छु विशालजी, नेपाली दर्शकलाई पनि। र साउन 22 गते जय हली भन्न चाहन्छु म।
हस् त, धन्यवाद।
Thank you so much.
हस् त, आजलाई दर्पण यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।